लुम्बिनी प्रदेशसभाले दलितको अधिकार सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक सर्वसम्मत रूपमा पारित गरेको छ। प्रदेशसभाको सातौं अधिवेशन अन्तर्गत बुधबार बसेको 14औं बैठकमा सामाजिक विकास मन्त्री जन्मजय तिमल्सिनाले दलितको अधिकार सम्बन्धमा व्यवस्था गर्न बनेको प्रतिवेदन सहितको विधेयकमाथि छलफल सहित पारित गरियोस् भन्ने प्रस्ताव पेश गरेका थिए।
यो दलित अधिकार ऐन ल्याउन जरुरी थियो। लुम्बिनी प्रदेशले लामो समयदेखि प्रयास गर्दा पनि ल्याउन नसकिएको अवस्था आज 8औं वर्ष पार गर्दैछौँ हामी। त्यसैले म एउटा मात्रै विषय स्मरण गराउन चाहन्छु। देशभरिको तथ्याङ्क हेर्ने हो भने 39,46,469 दलित समुदायका साथीहरू हुनुहुन्छ। त्यो झन्डै 13.4% हुँदो रहेछ। लुम्बिनी प्रदेशकै तथ्याङ्क हेर्ने हो भने 35,07,150 हुँदो रहेछ। त्यसमा 14.34% लुम्बिनी प्रदेशको तथ्याङ्क छ। पहाडी समुदायको 9.6 र मधेसी समुदायको 4.7। म यही सदनबाट स्मरण गराउन चाहन्छु, मेरै जिल्लाको आदरणीय दाई भीमलाल विश्वकर्मा अहिले पनि जीवित हुनुहुन्छ। हिजोको त्यो शासन प्रणालीले कुनै घरमा जाँदाखेरि खाना दिँदाखेरि तिमी चाहिँ पहाडी समुदायमा खलो आँगन भन्ने चलन छ तराईमा, आँगनमा बसेर त्यो पत्थरमा दिएको खाना तिमीले खानुपर्छ भन्ने।
विधेयकमा दलित समुदायको अधिकारको कार्यान्वयन तथा सशक्तिकरण गर्ने कार्यमा समन्वय तथा सहजीकरण गर्न र जातीय विभेद, हिंसा, छुवाछुत तथा भेदभाव उन्मूलनको लागि प्रदेश सरकारलाई आवश्यक सुझाव दिन तथा नीतिगत र कानुनी व्यवस्थाको लागि सिफारिस गर्न एक निर्देशक समिति गठन गरिने व्यवस्था गरिएको छ। उक्त निर्देशन समितिको अध्यक्षमा प्रदेशका सामाजिक विकास मन्त्री र दलित समुदायका व्यक्तिहरूमध्येबाट प्रदेश सरकारले मनोनयन गरेको एकजना व्यक्तिलाई उपाध्यक्ष हुने गरी व्यवस्था गरिएको छ। समितिको सदस्यहरूमा प्रदेश सचिव कानुन, मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय, प्रदेश सचिव, आन्तरिक मामिला तथा कानुन मन्त्रालय, प्रदेश प्रहरी प्रमुख, दलित अधिकारको क्षेत्रमा कम्तीमा 5 वर्षको कार्य अनुभव हासिल गरेका दलित व्यक्तिहरूमध्येबाट मन्त्रालयले छनौट गरेका कम्तीमा एकजना महिला सहित 2 जना सदस्य नियुक्त गर्ने गरी व्यवस्था गरिएको छ। यस्तै सामाजिक विकास समितिका सचिव नै उक्त निर्देशन समितिको सदस्य सचिव हुने गरी व्यवस्था गरिएको छ। प्रदेशसभा बैठकमा सभामुख तुलाराम घर्ती मगरले उक्त विधेयक छलफल सहित सर्वसम्मत रूपमा पारित भएको जानकारी गराए।
मान्य सदस्यहरू, अब दलितको अधिकार सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक पारित गरियोस् भन्ने प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्छु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्, यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनेन। तसर्थ दलितको अधिकार सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक सर्वसम्मतिले पारित भएको घोषणा गर्छु।
विधेयकमा व्यवस्था भएको निर्देशन समितिले सार्वजनिक स्थल, सार्वजनिक सेवा प्रदायक निकाय, सार्वजनिक समारोह जस्ता क्षेत्रमा जातका आधारमा हुने विभेदको अन्त्यका लागि आवश्यक नीति, योजना र कार्यक्रम निर्माण तथा कार्यान्वयनका लागि प्रदेश सरकारलाई सुझाव पेश गर्ने, संविधान र कानुनले प्रत्याभूत गरेको दलित अधिकार सम्बन्धी प्रावधानको कार्यान्वयन गराउन सबै मन्त्रालय र सार्वजनिक निकायसँग समन्वयको व्यवस्था मिलाउने, जातका आधारमा हुने विभेद, हिंसा, छुवाछुत तथा भेदभाव अन्त्यका लागि रणनीतिक योजना निर्माणका लागि आवश्यक व्यवस्था मिलाउने, सबै सार्वजनिक निकायलाई जातीय छुवाछुत तथा भेदभावको अन्त्यका लागि विशेष जागरण अभियान सञ्चालन गर्न र जातका आधारमा हुने विभेद, हिंसा, छुवाछुत तथा भेदभाव विरुद्ध शून्य सहनशीलताको नीति अवलम्बन गरी कार्यान्वयन गर्न निर्देशन दिने लगायतका काम, कर्तव्य र अधिकार रहेको छ। यस्तै जातीय विभेद, हिंसा, छुवाछुत तथा भेदभाव अन्त्यका लागि लुम्बिनी प्रदेश अन्तर्गत रहेका सबै स्थानीय तहमा एक सहजीकरण समिति गठन गरिने व्यवस्था गरिएको छ, जसमा स्थानीय तहका उपप्रमुख वा उपाध्यक्षको अध्यक्षतामा सहजीकरण समिति हुने व्यवस्था छ। न्यूज 24 टेलिभिजनका लागि रूपन्देहीबाट टिभी जर्नलिस्ट विमल पुरीको रिपोर्ट।